सबैलाई नमस्कार अनि स्वागत छ। हामी आज पुनः अर्को यात्रामा निक्लिसकेका छौँ। हामीले योभन्दा अगाडि हिलेदेखि तेह्रथुमसम्मको यात्रा तय गर्दाखेरि त्यहाँ देखिएका विभिन्न स्तम्भहरू तपाईँहरूलाई देखाएका थियौँ। आजको हाम्रो यात्राको रुट छ हिलेदेखि भोजपुरसम्म र आजको रुटमा भने त्यस्ता स्तम्भहरू हामी खास पाउँदैनौँ, केही होला, तर यो रुटमा हामी भोजपुरसम्म, हिलेदेखि भोजपुरसम्म पुग्दाखेरि के के देखिन्छ बाटै बाटो हामी तपाईँहरूलाई त्यो देखाउने प्रयास गर्नेछौँ। तथापि आज मौसमले त्यति साथ दिएको छैन, कुहिरो अत्याधिक लागेको छ, वर्षा एकदम ठुलो भइरहेको छ, त्यही पनि हामी देखिएसम्मका कुराहरू देखाउने कोसिस गर्नेछौँ। कृपया भिडियो हेर्दै गर्नुहोला। यो कृषि अनुसन्धान केन्द्र पाखरीबास
आज गराउनु भनेर
छिर्ने बाटो। यहाँ विभिन्न कृषि सम्बन्धी विभिन्न रिसर्चहरू गरिन्थ्यो, तर पहिले जुन ब्रिटिसले लिँदा एकदम राम्रो रिसर्च हुने गरेको थियो। अब नेपाल सरकारको स्वामित्वमा आइसकेपछि त्यति बराबर त छैन, त्यही पनि यसो भित्रिएर भए पनि ले गरिरहेको छ। पर्यटन पनि यसलाई तान्ने गरेको छ। यहाँबाट पनि हामी अनुसन्धान केन्द्र पुग्न सक्छौँ।
अलिअलि चल्दैछ, अलिअलि हुँदैछ, यसो पठाइदिनु।
ल अहिले भने हामी पाखरीबास बजार आइपुगेका छौँ। पाखरीबास पछिल्लो समय पर्यटनमा एकदम फड्को मारिरहेको क्षेत्र हो। यहाँको सिमसार, संसारी सिमसार क्षेत्र लगायत कृषि अनुसन्धान केन्द्र अघि पनि देखाएँ। अनि त्यसै गरी माथि निर्माण भएको बुद्धको मूर्ति, भ्यू टावर लगायतका कारणले पाखरीबास एकदम पछिल्लो समय पूर्वको एउटा पर्यटकीय गन्तव्य बनिरहेको छ। बजार पनि विस्तार हुने क्रममा छ। अब हामी पाखरीबास छोडेर लेगुवातर्फ लाग्दछौँ। चाहिँ एउटा भ्यू छ, त्यहाँ एउटा गुम्बा निर्माण गरिएको छ। आज मौसम राम्रो नभएका कारणले गर्दाखेरि मजाले तपाईँहरूलाई मैले देखाउन पाइनँ। अर्को पटक कुनै दिन आएर फेरि एकचोटि बनाएर एकदम राम्रो गरी देखाउने नै छु। यो बाटोमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले यहाँबाट यसो एउटा मनोरञ्जन लिन सक्नुहुन्छ। यात्रा हाम्रो जारी नै छ। हाम्रो 3 सदस्यीय टोली, अघिल्लै टोलीका सदस्यहरू छौँ हामी, म सहित हाम्रो विक्रम भट्टराई, त्यसै गरी निरज कुमार हलवाई सर हुनुहुन्छ, उहाँ चाहिँ तराईबाट आउनुभएको, सुनसरी जिल्लाको दुबीबाट। कस्तो हुँदैछ सर हाम्रो यात्रा पहाड घुमाइ?
एकदम रमाइलो।
उहाँलाई यो एकदम घुम्न त पहिले पनि घुमिराख्नु भएको, तैपनि एकदम रमाइलो भइरहेको छ। तराईमा यतिखेर पनि गर्मी नै छ, पहाड एकदम शीतल छ, त्यो भएर पनि उहाँलाई एकदम आनन्द आएको हुनुपर्छ। अब हाम्रो विक्रमलाई त अब यो परिचित ठाउँ कस्तो छ विक्रम, रमाइलो छ नि?
एकदम रमाइलो भइरहेछ यात्रा। मौसमले चाहिँ अलिकति साथ नदिएको अवस्था छ, र पनि हामी इन्जोय गरिरहेछौँ।
गरिरहेको छौँ एकदम, हामी अझै गर्नेछौँ, तपाईँहरूलाई त्यो पनि हामी देखाउने नै छौँ। ल है, यो चाहिँ पन्चे भन्छ, यो एउटा भन्ज्याङ छ है, राम्रो भन्ज्याङ। हामी अहिले चाहिँ त्यहाँ आइपुगेका छौँ। यो सेरा बेसी साह्रै गजबको बेसी छ, फाटिलो एरिया छ। यो माथि नागमाया खोलाले बनाएको बेसी हो। ल अब भने हामी पाखरीबास नगरपालिका छोडेर महालक्ष्मी नगरपालिका प्रवेश गऱ्यौँ। यो सेरा फाँट एकदम गजबको फाँट छ। यो समयमा आउँदाखेरि तपाईँहरूले धान हुने खेती यस्तो साह्रै राम्रो सिन यहाँ देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई अहिले देखाउने पनि कोसिस गर्नेछु अर्को ठाउँबाट, एकदम राम्रो।
र अब भने हामी महालक्ष्मी नगरपालिका प्रवेश गरिसकेका छौँ। लेगुवा बजार म तपाईँहरूलाई देखाउने नै छु। यो धेरै राम्रो राम्रो स्थानहरू छ, यस्ता बेसी फाँटहरू एकदम गजब गजबका छन्, म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु।
दिन्छु क्या।
ल अहिले भने हामी लेगुवा बजार आइपुगेका छौँ, अर्थात् यसलाई राम बजार भन्ने पनि गरिन्छ।
तपाईँको घरमा।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ रामको स्तम्भ प्रतिमा स्थापना गरिएको छ।
हजुर।
राम यो लेगुवा बजार, लेगुवाबाट चाहिँ खास गरी खाँदबारी जाने तल्लो बाटो र भोजपुरतर्फको बाटो छुट्टिन्छ। खाँदबारी जाने त माथिल्लो बाटो पनि छ, तर पछिल्लो समय यो बाटो पिच भइसकेपछि अक्करको भिर हुँदै यो बाटो एकदम चलन चल्तीमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यताबाट खाँदबारी जान्छ भने यतातिर भोजपुर जान्छ। यो मध्य पहाडी राजमार्ग पनि हो है, यो मध्य पहाडी राजमार्गको धनकुटा खण्ड हो। यो अरुण नदीमाथि बनेको पक्की पुल तपाईँहरूले देख्न सक्नुहुन्छ, अरुण नदी। यो पुल बनेपछि चाहिँ मध्य पहाडी राजमार्ग पनि धनकुटा र भोजपुर जोडियो, त्यसै गरी भोजपुर पनि राष्ट्रिय राजमार्गसँग जोडियो। यो चाहिँ फेरी बजार भन्छ यसलाई, यो भोजपुरतर्फको हो। अहिलेको लेगुवा रामबजार धनकुटातर्फको हो भने यो फेरी बजार भोजपुरतर्फको बजार हो। बजार बढ्ने क्रममा छ। पारी देखेको रामबजार लेगुवा बजार र यो वारी देखेको फेरी बजार। ल यो भनेको लेगुवाभन्दा परतिरको फाँट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। साह्रै हरियाली छ, अहिले धान खेत हुने सिजन हो, साह्रै गजबको छ, एकदम मनमोहक दृश्य देखिरहेको छ। यो भने पुरानो झोलुङ्गे पुल, लेगुवा र फेरी बजार जोड्ने पुरानो झोलुङ्गे पुल, भोजपुर र धनकुटा जोड्ने लेगुवा बजार। हाम्रो भोजपुरतर्फको यात्रा जारी छ। हामी अब भने जरायटार, अरुण गाउँपालिकाको जरायटार पुग्न आँट्यौँ। ल यो जरायटार, तपाईँहरूले यो जरायटारमा जरायको स्तम्भ देख्न सक्नुहुन्छ। यो ठाउँको आधारमा यहाँ स्तम्भ निर्माण गरिएको छ। यो क्रम धनकुटामा मात्र नभएर भोजपुरमा पनि अलिअलि रहेको छ। अब यस्तै के के निर्माण गरिएको छ यता र के के छन् यहाँ यसो घुम्न लायक ठाउँहरू हामी तपाईँलाई सकेसम्म देखाउनेछौँ। ल यो भोजपुरको प्याउली बजार, आज कुहिरो लागेको छ, मौसम त्यति क्लियर छैन। यो तिवारी भन्ज्याङ, हामी अहिले तिवारी भन्ज्याङ आइपुगेका छौँ। ल यो हिले भन्ज्याङ, अहिले हामी हिले भन्ज्याङ आइपुगेका छौँ। पोबादुङ गाउँपालिका एउटा मध्य पहाडी राजमार्गको एउटा चोक। यो हिलेबाट खास गरी दिङ्ला जाने हुँदाखेरि यो रोड पनि प्रयोग गरेर जान सकिन्छ। बुद्धको मूर्ति रहेको छ यो श्यामशिला बुद्ध चोकमा। एकदम राम्रो मूर्ति, ठुलो मूर्ति निर्माण गरिएको रहेछ। ल यो यलम्बर चोक। अब हामी भोजपुर सदरमुकामबाट खास टाढा छैनौँ। यो पनि भोजपुर नगरपालिकै वडा नम्बर 11 पर्दो रहेछ यलम्बर चोक। यो हामी आएको बाटो र यो हामी भोजपुर जाने बाटो, यो यलम्बर चोक।
अब भने हामी भोजपुर बजार प्रवेश गरेका छौँ। बोर्ड हामीहरूले देखिसक्यौँ। बजार क्षेत्र हामी आएका छौँ। ल, प्राविधिक जोन एकाइ हामी मोटामोटी अब बजार क्षेत्र प्रवेश गऱ्यौँ। अब तपाईँहरूले यहाँ भोजपुरको खुकुरी देख्न सक्नुहुन्छ, स्तम्भ निर्माण गरिएको छ। अहिले भने हामी टक्सारतर्फ जाँदैछौँ। भोजपुरको पुरानो बजार टक्सार बजार, यो भोजपुर विमानस्थल।
त्यही त।
फर्किरहेका छौँ। आज पानी परिरहेको छ, कुहिरो लागिरहेको छ, बस्तीहरू एकदम राम्रो देखिरहेको छ, खेतीपाती राम्रो देखिरहेको छ।
त्यही त त्यसलाई।
तपाईँहरूले यो भिडियो मार्फत देख्न सक्नुहुन्छ। साह्रै गजबको लाग्यो, साह्रै बसेको यो टक्सार। त्यसै गरी एयरपोर्ट क्षेत्र तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। टक्सार भन्ने बित्तिकै ए ल पुरानो मन्दिर, कलाकृति फरक खालको देख्न। टक्सारमा रहेको मन्दिर के को मन्दिर हो त्यो चाहिँ थाहा पाउन सकेनौँ, तर पुरा ऐतिहासिक मन्दिर देख्न पायौँ। त्यसै गरी ऐतिहासिक घरहरू, यहाँ अर्को ऐतिहासिक एउटा मन्दिर धारो तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले हामी टक्सारमा रहेका छौँ। टक्सार एकदम राम्रो लाग्यो। पुराना कला संस्कृतिलाई टक्सारले अहिलेसम्म जोगाएर राखेको पायौँ। एउटा पुरानो कला संस्कृति, कला कौशलता चाहिँ जोगाएर राखेको रहेछ यो टक्सारले, एकदम राम्रो छ। तपाईँहरूले देख्न सक्नुहुन्छ र पुरानो शैलीका मन्दिरहरू तिनैलाई नै अहिले पुनर्निर्माण गरिएको धारा, यो पुरानो धारोको अहिलेसम्म संरक्षण गरेर राखिरहेको। त्यसै गरी यो टक्सार बजार क्षेत्र। र अर्को कुरो यो टक्सारमा तपाईँहरूले देख्न सक्नुहुन्छ करुवाको प्रतिमा निर्माण गरिएको रहेछ। हामीले यो पनि यहाँ देख्न पायौँ। अहिले भने हामी टक्सार हेरेर फर्कँदैछौँ। माथि सल्लाघारी सल्लेरी, तल टक्सार रहेछ। एकदम ऐतिहासिक ठाउँ, एकदम गजब लाग्यो, साह्रै गजब। भोजपुरको सबैभन्दा उत्कृष्ट ठाउँ लाग्यो मलाई चाहिँ। अब तपाईँहरूलाई कस्तो लाग्छ? भोजपुर आइपुग्नुभयो भने कृपया टक्सार हेर्न अवश्य आउनुहोला। एकदम गजबको ठाउँ छ, एकचोटि अवलोकन गर्नुहोला। है भोजपुर बजार यही हो, यो यताको पाटो, अघि उताको पाटो देखायौँ। यो भोजपुर नगरपालिकाको कार्यालय। ल यो भोजपुर बजार पछाडिबाट यता नगरपालिकापट्टिबाट खिचिरहेको छु। भोजपुरको मुख्य बजार क्षेत्र हामी त्यतातिर प्रवेश गरेनौँ, हामी यो बाहिरी बाटैबाट प्रवेश गरेर, तर टक्सार पुगेर हामी अब यही बाटोबाट फर्किँदैछौँ। ल देख्न सक्नुहुन्छ झन्डाहरूलाई एकदम सुन्दर तरिकाले सजाइएको छ यो एउटा चोकमा। यहाँबाट दिक्तल जाने, त्यसै गरी लेगुवा जाने बाटो छुटिने स्थान हो यो। एकदम गजबको रहेछ। ल देख्न सक्नुहुन्छ तपाईँहरूले खुकुरीको स्तम्भ निर्माण गरिएको रहेछ यहाँ भोजपुरमा। खुकुरीको शान भोजपुरको पहिचान भन्ने नाराका साथ यो स्तम्भ स्थापना गरिएको छ। एकदम गजबको छ। यो अघिल्लो भिडियोदेखि हामी स्तम्भ खोजिरहेका थियौँ यो भोजपुरमा। अर्को हामीले खुकुरीको पनि स्तम्भ अथवा प्रतिमा निर्माण गरेको पायौँ। र भोजपुरको घुमाइ आजलाई यस्तै यस्तै नै रह्यो। यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।